पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
नारायण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आउनुभएको कहिले हो यस नगरपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म चाहिँ यही आर्थिक वर्ष 81-82 को श्रावणदेखिबाट यहाँ कार्यरत छु। करिब 8 महिना हुँदैछ। अहिले हामी यस वर्षको आर्थिक वर्ष 81-82 को बजेट कार्यान्वयनको क्रममा छौँ र हालसम्म सन्तोषजनक ढङ्गले नै कार्यान्वयन भइरहेको छ।
सर, यो आर्थिक वर्षलाई भनेर नगरपालिकाले बजेट, नीति, कार्यक्रम सबै ल्याइसकेको अवस्था हो। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ र अहिलेसम्मको प्रगति उपलब्धि कस्तो भइरहेको छ भनिदिनुहोस् न।
नगरपालिकाको विशेष गरी प्राथमिकता सामाजिक विकास क्षेत्रलाई ठाकुरबाबा नगरपालिकाले विशेषतः प्राथमिकता दिएको छ। त्यसमा पनि विशेष गरी नगरपालिकाले चाहिँ कृषि, पर्यटन, शिक्षामा चाहिँ नगरपालिका विशेषतः प्राथमिकताका क्षेत्रहरू छन्।
सर, भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि के गरिनु पर्ला, के मान्नु भएको छ तपाईँले?
भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि सबै निकायगत समन्वय जरुरी छ। कर्मचारीको सक्रियता, जनप्रतिनिधिज्यूहरूको सक्रियता र समग्र सबै नगरवासीहरू सबैको सक्रियताका साथ लागेमा योजनाबद्ध ढङ्गले चाहिँ यसलाई कार्यान्वयनमा अगाडि बढेमा चाहिँ यो कार्यान्वयन गर्न सहज र सफल भइन्छ।
सर, योजनाहरू के कस्ता रहेका छन् यो आर्थिक वर्षमा र भनेकै समयमा योजनाहरू सम्पन्न गर्नको लागि के गरिनु पर्ला?
योजनाहरू यस वर्ष नगरपालिकाको विशेष गरी योजनाहरू मुख्यतया कृषि क्षेत्रमा हामी हेफर प्रोजेक्टसँग, कृषि र पशुतर्फ हामी हेफर प्रोजेक्टसँगको साझेदारीमा कार्यक्रम चलाएका छौँ। त्यसै गरी नगरपालिकाले चाहिँ यस आर्थिक वर्षमा सञ्चालन गरेको मुख्य कार्यक्रमहरूमध्ये मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि सङ्घीय सरकारसँगको सहकार्यमा चाहिँ त्यो हामीले चाहिँ हात्ती छेकाबार पर्खाल निर्माणको ठुलो योजना त्यो रहेको छ। त्यसबाहेक स्वास्थ्यतर्फ नगर अस्पतालको चाहिँ निर्माणाधीन अवस्थामा छ नगर अस्पताल तथा कृषि क्षेत्रको प्रमोटका लागि चाहिँ कोल्ड स्टोर निर्माणसँग सम्बन्धित यी ठुला योजनाहरू हुन्। यी ठुला योजनाहरूको काम चलि नै रहेको छ। हात्ती छेकाबारको चाहिँ यस आर्थिक वर्षमा ठेका भई कार्यान्वयनमा गइसक्यो र यो आर्थिक वर्षभित्र कम्प्लिट हुने अवस्थामा छ भने बहुवर्षीय ठेक्काको रूपमा रहेका नगर अस्पताल र कोल्ड स्टोरमध्ये कोल्ड स्टोरको काम केही चाहिँ ढिलो भए तापनि हाल सुचारू भइसकेको हुँदा अपेक्षा त्यो सम्पन्न हुनुपर्ने समयमा नै सम्पन्न हुनेमा हामी विश्वास राखेका छौँ।
सर, नगरपालिकाको आफ्नै एउटा सम्भावनाहरू हुन्छ, सबै नगरपालिकाको हजुरलाई थाहा छ होइन? सम्भावनाहरू कुन कुन रहेका छन्, धनी कुन कुरामा छ हाम्रो नगरपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई खास के हुन् त?
विशेष गरी नगरपालिकाको सम्भावना बोकेको हाम्रो पहिलो कृषि नै हो। हामी कृषि क्षेत्र, यस क्षेत्रमा बसोबास गर्ने बहुसङ्ख्यक जनता नगरवासीहरू चाहिँ कृषि पेसामै आबद्ध भएको हाम्रो प्रोफाइलबाट पनि देख्न सकिन्छ। त्यसबाहेक बर्दिया राष्ट्रिय निकुञ्ज तथा विभिन्न ठाकुरद्वारा मन्दिर लगायत पर्यटकीय गन्तव्यहरू रहेको र लुम्बिनी प्रदेशकै पर्यटकीय नगरीको रूपमा चाहिँ यसलाई घोषणा गर्नुपर्छ भनेर यही 16औं नगरसभाबाट नगरपालिकाले चाहिँ लुम्बिनी प्रदेशलाई आग्रह अनुरोध पनि गरिसकेका छौँ। र पर्यटन हाम्रो दोस्रो सम्भावनाको विषय हो। यस क्षेत्रमा बसोबास गर्ने आम नगरवासीहरू इन्भल्भ भएको हिसाबले हेर्दाखेरि त्यसबाहेक यस नगरपालिकाभित्र चाहिँ हाम्रो चाहिँ नदीजन्य पदार्थ लगायत विभिन्न प्राकृतिक स्रोत साधनहरूको पनि प्रचुर उपलब्धता छ। ती क्षेत्रहरूमा विशेष गरी नगरपालिकाको लगानी पनि छ र ती क्षेत्रमा नगरपालिका केन्द्रित पनि बढी देखिन्छ।
अब तपाईँले भन्नुभयो सर, मानव र वन्यजन्तुको द्वन्द्व पनि केही छ भनेर यहाँ होइन, त्यस कारणले गर्दाखेरि के कति क्षति भएको होइन, जनधनमा केही रहेको छ सर?
विशेष गरी हाम्रा आठवटा वडाहरू चाहिँ आठवटा वडा बफर जोनमा यो मध्यवर्ती क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जले घेरिएकोमा पर्छन् र ती आठैवटा वडाको बस्ती नजिक चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जबाट वन्यजन्तुको जुन आक्रमणबाट परी आम नगरवासीहरू थुप्रै घटनाहरू पनि भइरहेका छन्। विगत यही महिनामा पनि हामीले एक दुईवटा घटनाहरू सुन्नु पर्यो। यो हामीलाई अलि अप्ठ्यारो पनि भएको छ। यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको विषय अलि चुनौतीपूर्ण छ। त्यसमा हामी बर्दिया राष्ट्रिय निकुञ्जसँग पनि सहकार्य गरिरहेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसै गरी प्रदेश सरकार, त्यसै गरी ठाकुरबाबा नगरपालिका, हामी सबै सहकार्य गरेर त्यो न्यूनीकरणमा अगाडि बढेका छौँ। तर यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको विषय दुवैको सहअस्तित्वलाई मिलाएर लाने विषयमा चाहिँ अझै पनि हामीले चाहिँ थप लगानी, थप ध्यान दिनु र थप योजनाबद्ध ढङ्गले अगाडि बढ्नु चाहिँ आवश्यक देखिन्छ।
तपाईँहरूले समन्वय सहकार्य गर्नुहुन्छ सबै निकायसित, गर्नु पनि पर्छ। यसका फाइदाहरू के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै भएका छन् भन्ने जनगुनासो हामीले सुन्छौँ सर। अनुदान दिँदा होस् अथवा कुनै तालिमका लागि होस् अथवा योजनामा होइन सर, यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
नेपालको संविधानले पनि तीन तहबीचको सरकारको बीचको सम्बन्धलाई स्पष्ट परिभाषित गरेको छ। अन्तर ऐन पनि आइसकेको छ। अब यसमा विशेष गरी तिनै तहका सरकारी बिचमा व्यवहारगत रूपमा पनि अन्तर सम्बन्धलाई त्यो डुप्लिकेसन हुन नदिनका लागि चाहिँ चनाखो हुन जरुरी छ। हामी कहाँ प्रदेश र सङ्घबाट कार्यान्वयन हुने योजनाहरूको हकमा हामीसँग समन्वय गरेर नै हालसम्म योजनाहरू कार्यान्वयन भइरहेको हुँदा स्रोतमा हुन सक्ने जुन दोहोरोपना छ त्यसलाई न्यूनीकरण गर्नका लागि कतिपय सन्दर्भमा चिठी आदान प्रदान, कतिपय सन्दर्भमा कार्यालय सम्बन्धित कार्यालयका साथीहरू यहाँ आएर, कतिपय सन्दर्भमा हामी गएर पनि हामीले यो दोहोरोपनालाई हटाउनलाई न्यूनीकरण गर्नका लागि चाहिँ गरिरहेका छौँ। र हालसम्म मलाई लाग्छ ठाकुरबाबा नगरपालिकाभित्र सञ्चालित योजनाहरूमा त्यस्तो डुप्लिकेसन भएको र त्यस्तो स्रोतमा दोहोरोपना भएको चाहिँ हामीले यो आर्थिक वर्ष म आइसकेपछिको अवस्था चाहिँ मैले हालसम्म थाहा पाएको छैन।
लक्षित वर्गलाई भनेर तपाईँहरूले तालिम पनि दिनुपर्छ सर होइन, कस्ता तालिमहरू दिनुभएको छ र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो?
हामीले यस आर्थिक वर्ष र अघिल्ला आबहरूमा सञ्चालन गरेका तालिमहरूमा पनि तालिम प्राप्त जनशक्तिहरू को कति कुन तालिम प्राप्त गर्नुभयो भन्ने विषयमा नगरपालिकाले हामीले हाम्रो वेबसाइटमा तालिम लिनेहरूको विवरण र उहाँहरूको नम्बरसहितको विवरण हामीले राखेका छौँ, जसले गर्दा तालिम लिएकाहरूमा दोहोरोपना पनि नआओस् र तालिमको विषय चाहिँ हामीले सञ्चालन गरेका मुख्यतया तालिमहरू आय आर्जनसँग सम्बन्धित बढी तालिमहरू सञ्चालन गरेका छौँ। विशेष गरी इन्स्योर परियोजनासँग प्रोफेसनल कुक लगायत हामीले चाहिँ तालिमहरू सञ्चालन गरेका छौँ, प्लम्बरको तालिमहरू सञ्चालन गरेका छौँ, जसले प्रत्यक्ष रोजगारीमा स्वतः आत्मनिर्भर हुने खालको र सिटिभिटीबाट मान्यता प्राप्त हुने सर्टिफाइड हुने तालिमहरूमा बढी केन्द्रित छौँ भने स्थानीय स्तरमा स्वआर्जन गर्नका लागि महिला लगायत यो जुन लक्षित वर्ग भनेर हामीले टार्गेट गरेका छौँ त्यसमा पनि नगरपालिकाभित्रका आर्थिक रूपमा विपन्न सबैलाई हामीले समेटेर चाहिँ आय आर्जनसँग सम्बन्धित तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसबाहेक अभियानमूलक कार्यक्रमहरू अन्तर्गतका तालिमहरू जसले प्रत्यक्ष आयमा नभएर सचेतनासँग रिलेटेड तालिमहरू चाहिँ सञ्चालन छन्, तर आय आर्जनसँग रिलेटेड र स्वरोजगारीसँग रिलेटेड तालिमहरूको विषयमा चाहिँ नगरपालिकाले उहाँहरूलाई दिएको तालिम मात्रै होइन, तालिम लिइसकेपछि के गर्नुभएको छ, कुन अवस्थामा हुनुहुन्छ भनेर पनि हामी ट्र्याक चाहिँ गरिरहेछौँ र उहाँहरू को विदेश जानुभयो, को स्वदेशमै हुनुहुन्छ भनेर उहाँहरूको हामी नाम नामेसी सहितको विवरण राखेर हामीसँग चाहिँ त्यो अभिलेख पनि सुरक्षित छ। त्यसकारण पनि ती तालिमको प्रभावकारिताको विषय हामीले अध्ययन गरेर हामीले नै लिएको हुँदाखेरि त्यो विषयमा खास धेरै दोहोरोपना चाहिँ आउने गरेका छैन।
सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको 22वटा 23वटा क्षेत्र रहेका छन्, तर सबै पालिकाले यो शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई मात्रै प्राथमिकता दिएको पाइयो। यस्तै छ हाम्रो नगरपालिकामा वा सबै क्षेत्रलाई समेटेर अगाडि बढ्नु भएको छ सर?
अब मैले यसलाई चाहिँ हामीले यसरी बुझ्दा सजिलो हुन्छ। नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमहरूमध्ये हामीलाई प्राप्त हुने स्रोत जुन छ, नगरपालिकालाई प्राप्त हुने स्रोत जुन छ, त्यो स्रोत अनुसार नै हामीसँग भएको जुन रिसोर्स कन्स्टेन्ट जुन हामीलाई कमी छ, त्यसले गर्दा सबै क्षेत्रमा हामीले अपेक्षित रूपमा लगानी गर्न नसक्नुलाई चाहिँ यथार्थकै रूपमा स्वीकार्नुपर्छ। तर ठाकुरबाबा नगरपालिका कुनै एउटा मात्रै क्षेत्रमा केन्द्रित छैन। सडक केन्द्रित नभएर 52% भन्दा बढी लगानी सामाजिक विकासमा यस नगरपालिकाको रहेको हुँदा पनि त्यसमध्ये पनि हामीले चाहिँ सबै सेक्टरलाई समेट्ने गरी, सबै सेक्टरसँग पुग्ने गरी लगानी भएको देखिन्छ। तर पर्याप्त मात्रामा चाहिँ जुन लगानी हुनुपर्थ्यो, पर्याप्त मात्रामा जुन अपेक्षा छ, त्यो अपेक्षा पुरा नभएको विषय चाहिँ स्वाभाविक हो।
सर, अब विपदका कस्ता घटनाहरू यहाँ बढी घटिरहेका छन्, त्यस्तो अवस्थामा नगरपालिकाको सहयोग भूमिका कस्तो हुन्छ, पूर्व तयारी पनि गर्नुपर्छ, के भइरहेको छ भनिदिनुहोस् न विपदका बारेमा।
विपदसँग सम्बन्धित घटनाहरू यस नगरपालिकाभित्र विशेष गरी हाम्रो लागि सबैभन्दा ठुलो चुनौती मानव वन्यजन्तु द्वन्द्व नै हो। त्यसमध्ये पनि हामी यो नगरपालिकाभित्र दुई छेउमा चाहिँ हाम्रो कर्णाली नदी र बबई नदीले घेरिएको हुँदा डुबान र बाढी हाम्रो मुख्य समस्या हो। अब यी मुख्य समस्याहरूका अतिरिक्त यसबाहेक हामीले प्राकृतिक गैर प्राकृतिक थुप्रै घटनाहरू चाहिँ बेहोरिराखेका छौँ। विशेष गरी मानवीय क्षति नै हुने घटना चाहिँ मानव वन्यजन्तु द्वन्द्वबाट बढी भएको पछिल्ला 2 वर्षका तथ्याङ्कले पनि देखाउँछ। र हामी कहाँ चाहिँ विपद व्यवस्थापन र यसको पूर्व तयारीका सम्बन्धमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, जसमा नगर प्रहरी र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र फङ्सनल छ। त्यसबाहेक हामीले चाहिँ नियमित स्थानीय विपद व्यवस्थापन समितिको बैठक पनि बस्छौँ। हामीले योजनाहरू तर्जुमा गरेका छौँ र पूर्व तयारीका लागि पनि हामीले पूर्व तयारीका लागि स्थानीय कम्युनिटीसँग फर्स्टमा कम्युनिटीलाई नै इन्भल्भ गराउने गरी बडघर, त्यसै गरी हामीसँग टोल विकास संस्थाहरू छ, उहाँहरूसँग नै भएर चाहिँ र सङ्घ र प्रदेशसँग समन्वय गरेर डिइओसी छ जिल्लामा हामीसँग, र हामीले डिइओसी, पिइओसी, एनइओसी हुँदै हामीले चाहिँ समन्वय गरेर नै विपद व्यवस्थापन सम्बन्धी कार्यहरू गर्दै आएका छौँ। हामीसँग राहत तथा उद्धारका लागि तत्काल गर्नका लागि हामीसँग सामग्री पनि भण्डारण गरेर मौजदात अवस्थामा राखेका छौँ। हामीसँग नगर प्रहरी पनि भएको हुँदा नगर प्रहरीसहित हामी अब तालिम सिमुलेसन गर्दैछौँ, कृत्रिम घटना अभ्यास केही समयमा गर्दैछौँ। उहाँहरूलाई सुरक्षा निकायका रिसोर्स पर्सनहरूसहित तालिम, पुनर्ताजगी तालिमहरू पनि गर्दै आएको हुँदा विपद व्यवस्थापनमा हामीले अहिलेसम्म गरेको काममा चाहिँ नीतिगत विषयहरूमा पनि हामी स्थानीय विपद व्यवस्थापनसँग सम्बन्धित जलवायु उत्थानशील योजनाहरू पनि निर्माण गरेर अगाडि बढिरहेछौँ।
सर, जनताका मागहरू धेरै ठुला हुँदैनन्, साना साना हुन्छन् होइन सर? कस्ता मागहरू आइरहेका छन्? माग आएको खण्डमा ती मागलाई नगरपालिकाले तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ?
नगरपालिकाले जनताका मागहरूलाई लिनका लागि नगरपालिका स्वयं जनताको घर दैलोमा जाने कार्यक्रम पनि यस नगरपालिकामा सञ्चालन भएको छ। जनतासँग जनप्रतिनिधि कार्यक्रम, जुन कार्यक्रममा चाहिँ नगर प्रमुख, उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूसहित जनताकै घर दैलोमा जनतासँगै बसेर हामीले चाहिँ के कस्ता समस्याहरू छन्, नगरपालिकासँग सम्बन्धित समस्या मात्रै नभएर सङ्घ र प्रदेशसँग सम्बन्धित कार्यालयहरूबाट पनि कुनै खालका समस्याहरू भएका छन्, केही सहजीकरण आवश्यक छ जसमा नगरपालिकाले सहयोग गर्दा हुन्छ भन्ने भयो भने ती सुझावहरू लिएर आएर जनतासँग ती सुझावहरू लिएर आएर हामीले चाहिँ सहजीकरण पनि गरिरहेका छौँ। विशेष गरी जनताको माग अपेक्षा, विशेष गरी उत्पादन, रोजगारी, गरिबी निवारणसँग सम्बन्धित विषयहरूमा नै बढी छ। विशेष गरी अझै पनि हामी बाटो घाटो जुन गराउनु पर्ने विषय छ त्यसमा पनि केही मागहरू देखिन्छन् भने मानव वन्यजन्तु द्वन्द्वको विषय बस्ती स्तरमा अब वडा अनुसार फरक फरक मागहरू छन्, फरक फरक विशेषताहरू छन्। त्यसरी जनताको माग चाहिँ विशेष गरी अब हामी कृषि क्षेत्रकोलाई उत्पादनमुखी कसरी बनाउने, उहाँहरूले स्वरोजगार हामी कसरी हुन सक्छौँ भन्ने विषयमा बढी केन्द्रित नै भएको देखिन्छ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू खास के कस्ता रहन्छन्?
सुशासनको विषय यसलाई सिद्धान्तमा मात्रै सीमित राखेर हुँदैन, कागजमा मात्रै सीमित नराखी यो व्यवहारगत रूपमा नै आउनुपर्छ। ठाकुरबाबा नगरपालिकाले गरेका कामहरूको विषय हामी कानुनतः प्रकाशन गर्नुपर्ने क्रिया प्रोएक्टिभ डिस्क्लोजर भनेर हामी मासिक रूपमा, त्रैमासिक रूपमा हामीले पब्लिस पनि गरिरहेका छौँ। हामीले गरेका कामहरूको विषयमा सञ्चार माध्यमहरूबाट पनि बाहिर हामीले पब्लिस गरेका छौँ। जनतासँग जनप्रतिनिधि भनेर हामीले दिने अनुदान, गरेका कामहरू, सम्पन्न गर्नुपर्ने कामका सन्दर्भमा पनि बाहिर पब्लिस गरिरहेका छौँ। सार्वजनिक सुनवाई, सामाजिक परिसर, यी टुलहरूलाई युज गर्नुको अलावा कर्मचारीलाई चाहिँ सुशासनसँग सम्बन्धित विषयमा तालिम, त्यसै गरी भ्रष्टाचार अथवा सुशासन स्थापना, सुशासनलाई प्रमोट गर्नका लागि चाहिँ कार्यालयभित्र पनि हामीले नियमित रूपमा 9:30 बजेदेखि हामी चाहिँ बिहान चाहिँ बैठक राख्छौँ हामीले चाहिँ, र बेलुका 6 बजीसम्म कर्मचारी साथीहरू ब्रिफिङ गरेर अनि बल्ल कार्यालयबाट जाने गराएका छौँ। जसले गर्दा र हाम्रो मुख्यतया हामीले गर्ने कामहरूलाई चाहिँ हामीले एक्सन प्लान बेस गराएका छौँ। बजेटलाई एउटा एक्सन प्लानमा रिफ्लेक्ट गरेर कर्मचारी स्वयंलाई जिम्मेवार बनाउने गरी हामीले चाहिँ अगाडि बढेको हुँदा र टाइमली काम गर्ने विषय समयमै सम्पन्न हुने गरी कार्ययोजनाले नै तोकेको हुँदा सो कार्ययोजनासहित अगाडि बढ्दाखेरि पनि अब सुशासन कायम गर्न सजिलो र अपेक्षित भएको छ। त्यसबाहेक जनगुनासोहरूलाई ऱ्यापिडली सम्बोधन गर्ने, जनताबाट आएका गुनासोहरूको सम्बोधन गर्ने विषय, सूचना अधिकारीको विषय या आदि विषयहरू सबैले हामीले चाहिँ नगरपालिकाभित्र सुशासन प्रवर्धनका लागि चाहिँ हरेक सेक्टरबाट यो सुशासनलाई नारामा मात्रै नभएर अनुभूतिमै दिलाउनुपर्छ भनेर हामी समग्र कर्मचारी टिमले लागिरहेको छ। यसरी नै हामी गरिरहेछौँ।
अन्तमा सर, यो नगरपालिकालाई नमुना नगरपालिका बनाउनको लागि, समृद्ध बनाउनको लागि, यहाँ सबै ठाउँ विकास गर्नको लागि भविष्यमा के गरिनु पर्ला, छोटकरीमा भनिदिनुहोस् न भावी सोच योजनाको बारे।
भावी सोच योजनाको बारेमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। पहिला सुरुमा योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ र नगरपालिकाले लिने दीर्घकालीन दृष्टिकोण, दीर्घकालीन सोचको विषयमा नगरपालिकाभित्र नगरपालिकाले यहाँको स्टेक होल्डर्सहरूसँगको सघन छलफल, सहभागिता, जनसहभागितासहित दीर्घकालीन योजना तय गरेमा चाहिँ ती योजनाहरू सफल पनि हुनेछन् र नगरपालिकाले आफ्ना योजनाहरूलाई आफ्नो स्रोत र बाह्य आफूले थेक्न सक्ने स्रोतहरू, आन्तरिक आम्दानी बढाउने विषय, जनतालाई अधिकतम विकास निर्माणमा सहभागिता गराउने विषय र सुशासनको विषय, यी विषयहरूलाई समग्र रूपमा हामी जोडेर अगाडि हिँड्न सक्यौँ भने समृद्धिको यात्राका लागि धेरै समय लाग्दैन। त्यसका लागि हामीले चाहिँ यहाँका सम्भावनाहरूलाई, तुलनात्मक लाभका क्षेत्रहरूलाई पहिचान गरी ती क्षेत्रहरूमा नगरपालिकाले चाहिँ लगानी गर्ने, जनतालाई पनि सो क्षेत्रमा चाहिँ उहाँहरूलाई पनि आबद्ध गराएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा ट्याक्स पेयर्सहरूको एबिलिटी बढाउन सक्यौँ भने यस क्षेत्रको आन्तरिक आम्दानी पनि बढ्नेछ र समृद्धिको यात्राको पहिलो खुड्किलो त्यही नै हुनेछ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद, नमस्कार सर। हामीलाई पनि नगरपालिकाले गरेका काम कारबाहीहरूका विषयमा कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूको सञ्चार माध्यमप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।